कहाँ मात्रै जानु, आफ्नै पैसा लिनलाई पनि यिनीहरूले के गरेर थाहा छैन। उनीहरूको गोजीबाट दिनु भन्यो, राज्यको गोजीबाट दिनु भन्यो र त्यो चोर डाकाहरूले फटाहरूले खाएर गयो। घरमा सासू बिरामी भएर उहाँ आधा प्यारालाइस भएर बसिरहेछ। दिनको 2-3 हजार खर्च हुन्छ अरे ऊ गर्नुलाई, त्यो के भन्छ थेरापी गर्नुलाई कहाँबाट लिएर आउने? 500 रुपियाँ कमाउनुलाई गाह्रो छ अहिलेको जमानामा। चामल 120 रुपियाँ पुगिसक्यो केजीको।
सासू बित्नुभयो, श्रीमान पनि विष खाएर यही चैतको अन्तिममा बित्नुभयो।
श्रीमान बित्नुभयो, विष खाएको चाहिँ ऋण लाएर सहकारीले पैसा ठगेर।
हजुर, त्यस्तै ऋण पनि भयो अलिअलि भएको, अब यसो झुम्का सुम्का पनि थियो सासूको लागि भनेर, अब होइन, अब उपचार गरेर बिसो हुन्छ भने भएन, यो पनि बेच्यो। अनि त्यसपछि अनि अब कोठा भाडा तिर्नलाई तन्नै भयो। अनि अब मैले काम गर्थेँ त्यहाँबाट पनि, अब उता फर्निचरहरूमा पनि भ्याक्सी घोट्ने काम पनि गरेँ मैले, यसलाई सानो बच्चालाई छोडेर त्यसरी गऱ्यो।
नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्क अत्यन्तै मर्मस्पर्शी अङ्क छ, अत्यन्तै दुखद, अत्यन्तै कहाली लाग्दो। आफैले जम्मा गरेको पैसा आफैले नपाउँदा कति पीडा हुन्छ। सहकारी तथा वित्तीय संस्थाले नेपाली जनताको ढाँट मात्रै भाँचेनन्, अकालमा ज्यान समेत लिएका उदाहरण प्रशस्त पत्र पत्रिकामा पढियो, टेलिभिजनमा हेरियो, तर आज आफ्नै आँखा अगाडि देख्दा मलाई पनि असह्य पीडा भएको छ। उहाँहरूसँग अनौपचारिक कुराकानी गर्दाखेरि जे जे सुनियो, उहाँहरू त उदाहरण मात्रै हुनुहुन्छ, प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। राज्यले अथवा सहकारी सञ्चालकले उहाँहरूको मासु खाएर हड्डी मात्रै, अस्थिपञ्जर मात्रै बाँकी राखेको अनुभूति हुन्छ। आफैले राखेको पैसा नपाउँदा, उपचार गर्न नपाएर सहकारीको पीडितको रूपमा अनसन बसिरहनुभएका, आन्दोलन गरिरहनुभएका राजेन्द्र स्थापित 1 करोड 36 लाख रुपियाँ उहाँको सहकारीले खाइदियो, तर 5 लाख रुपियाँ उपचार गर्ने पैसा नहुँदा उहाँले अकालमा ज्यान गुमाएको धेरै भएको छैन, 2-3 दिन मात्रै भएको छ। माइतीघर मण्डलामा 63 दिन अनसनमा बस्नुभयो, त्यसपछि तिनकुनेमा 33 दिन अनसनमा बस्नुभयो। अहिले उहाँहरू रत्नपार्कको शान्ति बाटिकामा 84 दिनदेखि निरन्तर अनसनमा हुनुहुन्छ। प्रहरीले धरपकड गरेको छ, उहाँहरूको पीडालाई सम्बोधन गर्नुपर्नेमा त्यसैमाथि लाठी बजारेको छ। न पैसा पाइएको छ, न उपचार पाइएको छ, न राज्यबाट सुरक्षा पाइएको छ। नागरिक हो अथवा यो देशको शरणार्थी हो, छुट्याउन गाह्रो छ। आजको चुरो कुरोको चुरो बहसमा यस्तै सहकारीबाट पीडित भएकाहरूसँग हामी संवाद गर्दैछौँ। उहाँहरूको पीडा तपाईँहरूसँग हामी सेयर गर्दैछौँ। त्यति मात्र होइन, राज्यको त्यो गैँडाको छालाले बनेको कान खोल्ने हाम्रो प्रयास हुँदैछ। यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहकारी पीडित वीरेन्द्र गुरुङ हुनुहुन्छ, त्यसै गरी सुशीला साई हुनुहुन्छ, मेनुका राई हुनुहुन्छ। म तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सर।
तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु त यो बच्चा खाली लाग्दो, यो बच्चालाई अगाडि राखेर अन्तर्वार्ता दिनुपर्ने यो अवस्था। त्यति मात्रै होइन, यस्ता बिचरा बच्चाहरू जो दुध चुस्दैछन् आमाको, ती बच्चाहरू आज आमाहरूसँगै अनसनमा बस्नुपर्ने बाध्यता। यो कसले बनायो? सुन्दा र हेर्दा पनि अत्यन्तै पीडा महसुस हुने यो अवस्था छ। उहाँहरू अनसनमा हुनुहुन्छ, पुलिसले कुटेको छ, सहकारीले पैसा खाइदिएको छ, काम पाउनु भएको छैन, घरमा बच्चा छ, उहाँको त श्रीमान बित्नुभयो, सासू बित्नुभयो, त्यो बच्चासँग कसैले काम पनि दिएको छैन, खान पाउने अवस्था छैन।
बस्ने ठाउँ छैन, के गर्नु सर।
यो पीडा कसले हेर्ने? त्यसमाथि अनसनमा बसिरहेको अवस्थामा प्रहरीले गएर धरपकड गर्छ, कुट्छ। राज्यले नै यो कुरा सम्बोधन गर्न सक्दैन भने संसदमा ठुल्ठुला भाषण गर्ने, घाँटी सुक्ने गरी बोल्ने सांसदहरूको काम के हो? सहकारी सम्बन्धी समिति बनेको छ सूर्य थापाको नेतृत्वमा। सूर्य थापाज्यू, तपाईँ के गर्दै हुनुहुन्छ? हेर्नुहोस् उहाँहरूको पीडा। रवि लामिछाने, तपाईँ त गृहमन्त्री हुनुभयो, सहकारी ठगको आरोप छ। तपाईँले राखेको सहकारीको पैसा, तपाईँले खाएको सहकारीको पैसा उहाँहरूको हो। स्वर्णलक्ष्मी सहकारीको पैसा उहाँको लुटिएको छ, हराएको छ, डुबेको छ। तपाईँ गृहमन्त्री हुनुभयो, नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो, गर्नुभयो के? यो पीडा हेर्नुहोस् त, यो देख्नु भएको छ। म सबभन्दा पहिले वीरेन्द्र गुरुङबाट सुरुवात गर्छु। यहाँको घर कहाँ हो?
मेरो चाहिँ पुर्खौली घर चाहिँ लमजुङ हो। हाल चाहिँ म कालीमाटीमा बस्छु, 13 वडा कालीमाटीमा।
हजुर,
म चाहिँ वज्रयान सहकारी संस्था र स्वर्णलक्ष्मी सहकारीबाट चाहिँ पीडित मान्छे हो र म यो महासङ्घको एउटा सदस्य पनि हुँ।
महासङ्घ भने के सर?
सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ।
यो महासङ्घै खोलिसक्नुभयो तपाईँहरूले?
अहिले त्यो महासङ्घकै नेतृत्वमा त हाम्रो चाहिँ अहिले यो आन्दोलन भइरहेछ।
हजुर,
आज 64 दिन भयो र उहाँकै अगुवाईमा हामीहरूले चाहिँ आन्दोलनमा छौँ। यो पीडितहरूले बचत पाउनुपर्छ।
कतिजना हुनुहुन्छ त्यहाँ सहकारी पीडितहरू अहिले आन्दोलनमा?
अहिले हुनुहुन्छ यहाँ हाम्रोसँग 350 भन्दा माथि।
350 भन्दा बढी चाहिँ तपाईँ आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर, रिले अनसनमा अब हामी सहकारी प्रत्येक 24 घन्टा रिले अनसन छ।
रिले अनसनमा कतिजना?
यो चाहिँ सहकारी प्रत्येक सहकारीको जिम्मा अब एक दिन 24 घन्टा चाहिँ एउटा सहकारीले बस्ने भनेर चाहिँ रिले अनसन एउटा, त्यसरी हामी रिले अनसनमा आज 84 दिन भयो।
84 दिनदेखि रत्नपार्कको शान्ति वाटिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि सुशीलाजी, तपाईँ घर कहाँ,
हजुर, मेरो घर त साँखु हो। घर भुइँचालोले भत्काएदेखि घरमै हाम्रो घर पनि छैन, टहरामा बसिरहेछौँ। एउटा प्लास्टर पनि गर्न सकेको छैन भुइँमा, सर्प 2-3 चोटि आइसक्यो होइन। यसरी दुःख गरेर जोगाएर 150 200 गरेर जोगाएर 3.5 लाख रुपियाँ सुमेरो सहकारीले खाइदिएछ होइन। मैले उहिलेदेखि कतिचोटि भनिसकेँ, कहाँ कहाँ गइसक्यो पैसा दिन्छु कि कहाँ मात्रै जानु, आफ्नै पैसा लिनलाई पनि यिनीहरूले के गरेर थाहा छैन। उनीहरूको गोजीबाट दिनु भन्यो, राज्यको गोजीबाट दिनु भन्यो र त्यो चोर डाकाहरूले फटाहरूले खाएर गयो, तिनीहरूले समाएर पैसा दिनु भन्यो।
कहिले राख्नु भएको?
त्यही भन्दै हुनुहुन्छ खालि हामी झोलेर, कहाँको झोले हो हामी? हामी कहीँको पनि झोले होइन। आफ्नो पैसा माग्नुलाई अनि सरकारले केही गुनासो पोख् हाम्रो केही कुरा सुनिदिन्छ भनेर मात्रै सरकार मार्फतमा ऊ गरेको।
तपाईँले चाहिँ सहकारीमा कति पैसा राख्नु भएको?
8.5 लाख रुपियाँ मेरो जम्मा गरेको, अनि मेरो माइतको भाइको पैसा 5 लाख रुपियाँ। यिनीहरूले पैसा नदिए भने मैले कसरी तिर्ने पैसा? खाइ नखाइ गरेर जोगाएर राखेको पैसा सरकार।
तपाईँले राखेको चाहिँ सुमेरुमा दुइटै, माइतीको पनि तपाईँको पनि त्यही हो?
सुमेरो सहकारी पुलचोकमा। मलाई नै पठाइदिएको नि त साउदी अरबबाट। अनि त्यसरी अब भाइले
ए साउदीमा भाइले त्यो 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 तापक्रम 50 डिग्रीभन्दा माथिको तापक्रममा कमाएको पैसा दिदीलाई विश्वास गरेर सहकारीमा राखिदिनु भन्नुभयो।
त्यही त। अनि त्यही उ गरेर राखेको पैसा अब 2-4 पैसा ब्याज आउँछ भनेर लोभले देखायो। हस्पिटल कलेज सबै छ भन्छ भन्नुलाई। अहिले समाएर उ गर्नु पऱ्यो नि, कारबाही गर्नु पऱ्यो नि। सरकारहरूले हाम्रो कुरा त सुन्दैन, अनि कसको कुरा सुन्ने ल भने त ठुलो बडोको मात्रै कुरा सुन्ने, हामी गरिब दुखीको पनि कुरा त सुन्नु पऱ्यो नि। त्यही भएर
तपाईँको कहिले कति वर्ष अगाडि राख्नुभयो?
मैले 3-4 वर्ष अगाडि राखेको, सिधेको 2-3 वर्ष भइसक्यो सिधेको म्याद। मलाई ब्याज चाहिँदैन, बरु साउ मात्रै दिनु भन्ने उहिलेदेखि कहाँ कहाँ गइसकेँ मैले यति पैसा माग्नुको लागि। घरमा सासू बिरामी भएर उहाँ आधा प्यारालाइस भएर बसिरहेको छ, दिनको 2-3 हजार खर्च हुन्छ अरे ऊ गर्नुलाई, त्यो के भन्छ थेरापी गर्नुलाई कहाँबाट लिएर आउने? 500 रुपियाँ कमाउनुलाई गाह्रो छ अहिलेको जमानामा। चामल 120 रुपियाँ पुगिसक्यो केजीको। सरकारले सुन्नु पर्दैन ल भन्नु त, भएको पैसा राखेको फाइनेन्स।
तपाईँले चाहिँ त्यो पैसा भाइको बाहेक तपाईँको चाहिँ के गरेर कमाउनु भएको थियो त्यो
मेरो त अब म घरको पनि काम गर्छु होइन, अहिले पनि गरिरहेको छु।
ज्यामी काम
बच्चा होइन, भुइँ पुसपास।
त्यही गरेर कमाएको पैसा?
भुइँ पुसपास, अब तरकारीहरू पनि बेच्छु कालीमाटीबाट ल्याएर होइन। यसो त्यो 3 बजे 4 बजे यो नानी नभएको बेलामा, अहिले नानी भएर मैले घरको काम गर्न थालेको होइन।
यो नानी हुनुभन्दा अगाडि राखेको पैसा हो, नानी यत्रो भइसक्यो, ब्याज अहिलेसम्म 1 रुपियाँ पनि लिनुभएको छैन।
हजुर, नानी यत्रो भइसक्यो छैन, मलाई ब्याज चाहिँदैन, बरु साउ मात्रै दिनु होइन। मैले त्यतिले भए पनि त सासूको उपचार गर्न सक्छु नि त, मान्छे बाँच्छ नि, 56 वर्ष हुनुभयो सासू। अनि मैले कागज पनि कहाँ कहाँ लिएर देखाइसकेँ, ल यो कागज हेर्नु नपत्या, मेरो कागज बिरामीको कागज शुद्ध छ मसँग ठुलो।
अनि म एकछिन मेनुकाजी कहाँ गएँ। तपाईँ घर कहाँ?
नमस्ते सर, मेरो नुवाकोट हो सर।
तपाईँको पनि पीडा यस्तै हो?
हजुर,
कति पैसा तपाईँको सहकारी, कुन सहकारीले चाहिँ खाइदियो?
उत्तम सहकारी हो सर। बहिनी र मेरो गरेर त्यस्तै 3-4 लाख छ सर।
तपाईँ दिदीबहिनीको
हजुर,
तपाईँले के गरेर कमाएर राखेको पैसा त्यो?
मैले त अब कलेजमा काम गरेर अब कमाएर होइन, त्यही पनि अब बिहे भएको थिएन, बिहे नहुन्जेलसम्म त्यहाँ गऱ्यो। अब बिहे भएपछि कलेजमा त्यही सरसफाइ त हो नि सर।
काम के गर्नुहुन्थ्यो? तपाईँले पनि त्यही दुःखै गरेर कमाएको पैसा
हजुर, अनि त्यही गरेर कमाएको थियो सर। पोहोर पनि अब आउँछ आउँछ भन्दा भन्दा आएन। अनि कोठा भाडा तिर्नु थियो, अब छोरीको स्कुलमा तिर्नु थियो, अब बुढोको नि अब काम भएन, सासूको क्यान्सर भयो, सासूलाई हेर्न जानुपर्ने भयो। अनि अब अनि त्यस्तै ससुराको नि अब काम नभएपछि अब त्यस्तै गाह्रो भयो। अब सासूको पनि छ 4-5 लाखै छ होइन के त्यो ऋण छ सर।
सहकारीमै?
अनि के गर्नु अब सासू बित्नुभयो, श्रीमान पनि विष खाएर यही चैतको अन्तिममा बित्नुभयो।
सासू बित्नुभयो, श्रीमान बित्नुभयो, विष खाएको चाहिँ ऋण लाएर सहकारीले पैसा ठगेर।
हजुर त्यस्तै ऋण पनि भयो अलिअलि भएको, अब यसो झुम्का सुम्का पनि थियो सासूको लागि भनेर अब होइन, अब उपचार गरेर बिसो हुन्छ भने भएन।
त्यो पनि बेच्यो। अनि त्यसपछि अनि अब कोठा भाडा तिर्नलाई तन्नै भयो। अनि अब मैले काम गर्थेँ त्यहाँबाट पनि, अब उता फर्निचरहरूमा पनि भ्याक्सी घोट्ने काम पनि गरेँ मैले। यसलाई सानो बच्चालाई छोडेर त्यसरी गऱ्यो। अब खाना ओर्न त यता पुऱ्याइरहेको थिएँ मैले। अब बुढोको काम नभएपछि अनि अब कोठा भाडा तिर्न सकेको थिइनँ। अनि त्यसपछि अनि स्कुलमा तिर्नु थियो, अब त्यही भएर पनि अनि पछि अब सासू बितेर अब उता घरबाट आएपछि काम भएन, काम नभएर अब खोज्दै हिँड्दाखेरि काम पनि पाएन। अनि त्यसपछि बुढोलाई नै त्यही टेन्सन भयो होला सर।
बसाइ कहाँ छ तपाईँको?
अहिले दाइको रुममा बसिरहेको छु सर, शोभा भगवती बसिरहेको छु। छोरीको स्कुल उता, छोरी 5 वर्षको छ सर, 5 वर्षको छ।
अर्को छोरी पनि छ? उत्तम सहकारीमा पैसा राख्नुभयो 3 लाख जति होइन?
हजुर, राखेको दिदीबहिनी गरेँ त्यति थियो सर। अनि यसो अलिअलि भए पनि होइन, यस्तो अहिले बालबच्चा छ, काम छैन सर, कसैले काम दिँदैन। अब बसौँ भने नि अब त्यही दाइको रुममा नि अब सधैँ बसेर भएन सर। अब आफ्नो बालबच्चा छ, कसरी हेर्ने, गाह्रो छ। बाटोमा हिँड्दाखेरि रुँदै हिँड्छ, यो खाने त्यो खाने भन्छ। अब आफूसँग पैसा हुँदैन अनि गाह्रो छ। त्यही आयो भने पनि अलिअलि केही गर्नुहुन्थ्यो भनेको, त्यो पनि आउँदैन सर।
ल अब वीरेनजी कहाँ तपाईँ उहाँहरूभन्दा हेर्दाखेरि पनि तपाईँ हट्टाकट्टा नै हुनुहुन्छ, काम गर्न सक्ने, अब तुलनात्मक रूपमा महिलाहरूभन्दा पुरुषलाई त्यति गाह्रो छैन।
हजुर
तपाईँको चाहिँ के थियो व्यवसाय? तपाईँले चाहिँ स्वर्णलक्ष्मी र वज्रयान भन्नुभयो होइन?
हजुर हजुर हजुर।
यो स्वर्णलक्ष्मी सुमेरु भन्ने अनि यो प्राय रवि लामिछानेसँगै जोडिएका कि हामी यसो कुरा गर्दा रवि लामिछाने संलग्न ग्यालेक्सी 4K टिभीको चाहिँ स्वर्णलक्ष्मी सुमेरु अरू पनि सबाटै आउने नाम जोडिएका थिए, त्यही सहकारी हो तपाईँको पनि?
मेरो स्वर्णलक्ष्मीमा हो जोडिन्छ।
त्यो उहाँको पनि त नाम जोडिन्छ नि त्यहाँ होइन?
र विशेष गरी मेरो अनि यो वज्रयान सहकारी जुन चाहिँ कलङ्की 14 वडामा छ, त्यसमा चाहिँ मेरो परेको छ।
तपाईँ चाहिँ के पेसा व्यवसाय के गर्नुहुन्छ?
पेसामा चाहिँ म अब होटल व्यवसायी हो है। अब यो सहकारीले पैसा नदिएकै कारणले गर्दाखेरि मेरो होटल व्यवसाय पनि अहिले मैले छोड्नु पऱ्यो। किन विगत 17 वर्षदेखि मैले त्यहाँ व्यवसाय गरिरहेको ठाउँ मैले छोड्नु पऱ्यो कि, किनभने अब सहकारी हामीले वार्षिक पैसा दिने गरेका थियौँ घरबेटीहरूलाई। त्यो वार्षिक पैसा चाहिँ अब त्यहाँ हामीले जम्मा गरिरहेको थियौँ कि वार्षिक हामीले जम्मा गर्ने अग्रिम वार्षिक दिँदाखेरि त्यो जम्मा गरेर अनि दिने गरेका थियौँ। अब त्यो पैसा चाहिँ ठ्याक्कै यो समस्या आएको कारण त्यो पैसा रोकियो। रोकेपछि घरबेटीले अब उनीहरूलाई पनि थाहा थियो कि समस्या भइरहेछ भनेर, हामीले पनि सम्झायौँ।
गर्नुभयो त्यहाँदेखि भाइ दादा
अब सहकारी अहिले अप्ठ्यारोमा परेछ, दिन्छ, म तपाईँहरूलाई दिउँला भन्दा भन्दै त्यो चाहिँ गर्दा गर्दा एक वर्ष बित्यो। अनि त्यसो गर्दाखेरि तपाईँको झन् मेरो चाहिँ त्यो अब झन् डबल भयो क्या। त्यो गर्दाखेरि झन् म त्यो आफ्नो त्यो अब
दुईटा सहकारीमा मिलाएर यहाँको कति पैसा छ?
दुईवटा सहकारीमा गएर मेरो साउ मात्रै 35 लाख रुपियाँ छ दुईवटामा गरेर।
साउ मात्रै दुईटामा, स्वर्णमा कति छ, वज्रमा कति छ?
स्वर्णमा हाम्रो परिवार मेरो गरेर 5 लाख रुपियाँ छ, वज्रयानमा 30 लाख रुपियाँ छ।
35 लाख यहाँको सहकारीमा फस्या छ।
हजुर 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 हजुर।
त्यो तपाईँले आफै व्यवसाय गरेर कमाएको पैसा हो।
त्यो व्यवसाय
उहाँहरूले जति दुःख, अब हुन त अब तपाईँले व्यवसाय आफै सञ्चालन गर्नुभयो, उहाँहरूले आफै मिहिनेत गरेर त्यो क्याम्पस पुछेर सरसफाइ गरेर कमाएको झन् आँसु नै झार्नेछ।
हजुर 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 हजुर
तपाईँको पनि चोर्या पैसा त होइन, तपाईँले पनि दुःखै गरे हो।
हजुर।
तुलनात्मक रूपमा तपाईँको अलिकति सहज तरिकाले कमाएको जस्तो देखिन्छ होइन? र हुन त पैसा त त्यही हो
होइन हामीले पनि अर्काको जुठो भाँडो धोएर चाहिँ तपाईँको राति 12-1 बजीसम्म नसुतिकन बसेर होइन, दुनियाँको जुठो भाँडो धोएर दुनियाँको गाली खाएर अब त्यहाँ धेरै खाने ठाउँमा हो, अनेक व्यवसायहरूमा खाने ग्राहकहरू आउँछ, त्यो दुःख त आफ्नो ठाउँमा भइहाल्छ नि तर हो।
होइन, दुःख त एउटै हो, बराबर हो होइन?
हजुर हजुर। त्यसरी त्यसरी गरेर जम्मा गरेर राखेको रकम हो।
तपाईँहरू सहकारीमा चाहिँ पैसा किन राखे के? बैङ्कमा अलि सुरक्षित त हुन त बैङ्क पनि अब करोडौँ रुपियाँ बैङ्कबाट हराएका कुराहरू आइराखेका छन्।
हजुर हजुर।
सहकारीमा तपाईँहरूले कसैले पैसा राख भनेर तपाईँहरूले घरमै भन्न आउँथ्यो कि तपाईँहरूले ब्याज बढी पाउने लोभमा राख्नुहुन्थ्यो कि? आज सबैभन्दा बढी मान्छे सहकारीबाट पीडित छ, किन सहकारीप्रति आकर्षित हुनुभयो तपाईँहरू चाहिँ?
हजुर हजुर। यस्तो सहकारी के छ भने घर घरमै लिन आउने, सजिलो पनि हुने, पैसा चाहियो भने उनीहरूले पनि ल्याइदिने, त्यसै भन्थे उनीहरूले पनि होइन। अब तपाईँलाई पैसा चाहियो भने पनि जानु परेन, घरमै ल्याइदिने, अब पैसा पनि घरमै लिन आउने होइन, त्यो सजिलो पनि हुने।
घरमै ल्याइदिने,
अब फेरि सरकारले नै मान्यता प्राप्त गरेको संस्था सहकारी, अब सरकारले
एउटा ऐन अनुसार चलिरहेछ।
अनुसार चलेको। अब हामी सिधा सादा मान्छेले विश्वास नगरेर अनि नगर्ने त कुरै भएन नि, त्यही विश्वासले पनि राखियो कि।
कति कति वर्ष भयो तपाईँले सहकारीमा पैसा राखे?
मैले त्यहाँ राखेको करिब त्यो 17 वर्ष मैले व्यवसाय गरेँ भनेपछि 14-15 वर्ष भयो।
तपाईँहरूले पनि त ऋण दियो होला, सहयोग पनि गर्यो होला।
यस्तो थियो
कति हामीले अब्जस मात्रै दिने क्या सहकारीलाई, तपाईँहरूलाई गुण पनि त लाग्यो होला नि, ला छैन?
होइन, हामी यस्तो थियो जस्तो त्यो हाम्रो वज्रयान सहकारीमा चाहिँ हामीहरूले त्यतिखेर अब हामीले केही थाहा थिएन। हेर्नुहोस्, हामी कहीँ नपढेको, केही थाहा नपरेको, प्रहरी अब अदालत भने केही पनि थाहा नपाएको मान्छे, हामी सिधा सादा मान्छे।
बाबा ल अहिले जाने पहिला
अब त्यतिखेर हामीहरूले चाहिँ अब चाहिएको खण्डमा ल हामीलाई पनि पैसा ल्याऊ, ऋण ल्याऊ भन्दाखेरि तपाईँहरूले त आउँदैन भन्थे।
हुन्छ। अनि ल जाऊ अफिसमा जाऊ, उता जाऊ।
अब के थाहा, हामीले त थाहा छैन। मेन कुरो त अब सहकारीतिर राम्रो बारे त्यति बुझेको पनि थिएन, सजिलै घरमा आउने जम्मा गर्ने कारणले नै राखिया हो। अब त्यतिखेर हामीलाई लोन दिँदैन थियो, जुन वज्रयान सहकारीलाई त्यो कलेक्सन गर्ने मान्छेहरूले भन्दाखेरि हामीलाई दिँदैन थियो, किनभने त्यो लोन राख्नलाई दुनियाँभरको अब अहिले धितो राख्नुपर्छ अरे, जग्गा राख्नुपर्छ अरे, घर राख्नुपर्छ अरे भनेर भनेको थियो, तर हामीले लोन चाहिँ दिँदैन थियो क्या, लोन चाहिँ दिँदैन थियो।
ए
तपाईँहरूले चाहिँ ब्याज पाइने आशमा अथवा घरमै लिन आउने आशमा राख्नुभयो।
हजुर हजुर।
अब सुशीलाजी, यस्तो अवस्था छ कि बच्चालाई अगाडि राखेर अन्तर्वार्ता दिनुपर्ने अवस्था छ, बच्चा रोइराखेको छ, दुध खुवाउँदै अन्तर्वार्ता दिनुपर्ने अवस्था छ, यो पीडा छ।
हजुर।
तपाईँले चाहिँ सहकारीमै पैसा राख्नुपर्छ भनेर चाहिँ किन राख्नुभयो? कसले तपाईँलाई राख्नुपर्छ सहकारीमा भनेर भन्यो?
अब त्यो घर घरमा पैसा एउटा आइमाई छ होइन, केटी मान्छेलाई पठाउँछ। अनि अब हामीले 4-5 वर्ष कारोबार गऱ्यौँ होइन। अनि अब नराख्ने भन्दै थियौँ। हस्पिटल कलेज सबै उ त्यो खोल्न दिएको छ, ठुलो छ भनेर एकजना त्यहाँ केटीले, पैसा उठाउने केटीले त्यसरी नै ललाइ फकाइ गरेर, दिदी पिर मान्नु पर्दैन, पैसा म यिनीहरू फसे पनि तपाईँहरूलाई नदिए भने पनि म आफै दिन्छु भनेर ललाइ फकाइ गरेर उ गर्न लाग्यो कि मैले नराख्ने, मेरो माइतको भाइको पैसा हो, मेरो पैसा होइन, तपाईँहरूले नदियो भने यो फस्यो भने भाग्यो भने त मैले तिर्नुपर्ने हुन्छ भनेर भन्यो। अनि त्यस्तो भन्दाखेरि उसले चाहिँ के भन्यो, पिर मान्नै पर्दैन, मै दिने हो दिदी, यिनीहरूले नदिए पनि भागे पनि, तर हस्पिटल कलेज सबै छ, ठुलो छ यो ब्याङ्क कारोबार भइसकेको फाइनेन्स रे, अनि त्यही भएर तपाईँको खाँदैन होइन, खाँदैन भनेर अनि ललाइ फकाइ गरेर अनि ब्याज अब आउँछ भनेर हामीले फकाएर राखिहाल्यौँ होइन। तर मलाई राख्ने इच्छा थिएन, तर
त्यो बहिनी तपाईँलाई राख्न लगाउने मान्छे कहाँ हुनुहुन्छ त आज?
यतै हुनुहुन्छ। अस्ति नै दुबई भागिसकेको थियो होइन, अहिले यतै आएर बसेछ। उसले के भनेछ, दिदी तपाईँहरूले उता मान्छे समाएर यताउति भयो भने उनीहरूले नदिने होइन भन्न थाल्यो भने मलाई बोलाउनुहोस्, म अगाडि आइदिन्छु भन्ने छ। त्यो बहिनी भनेछ, यतै छन्, यतै छन्।
भन्न त भनेको छ।
उसले चाहिँ त्यतिको उ गरिदिन्छु भनेछ होइन। अब छन चाहिँ यतै छन् भन्छ, कता बसेछ थाहा छैन त्यो बहिनी होइन। बस्न चाहिँ अब फोन नम्बर चाहिँ छ त्यो बहिनीको, उसले चाहिँ यतिको गरिदिन्छु भनेछ भन्न चाहिँ। अब उसले भनेको मैले पैसा खाएको होइन, फाइनेन्समै दिएको पैसा हो भनेर भन्छ। अब मैले उहाँ कहाँ कहाँ मात्रै गएछु, हस्पिटल कलेज सबै गइसकेँ, ल पैसा दिनु पर्यो सर, यसरी बिरामी छ घरमा उपचार गर्नुपर्छ, मेरो माइतको भाइको पनि पैसा हो, मेरो यता सासू पनि बिरामी छ भनेर मैले बारम्बार गएर उहीँ ठुलो अफिसमै हेड अफिसमै गएर भन्छु। भन्दा पनि तपाईँको पैसा आउँछ, तर कहिले आउँछ पनि भन्छु। भन्दाखेरि अब आउँछ, अब हामी मिलाउँदैछौँ आउँछ भनेर यति मात्रै कुरा निस्किन्छ नि सर।
अब जस्तो हाम्रो मेनुकाजीलाई तपाईँले सहकारीमा पैसा राख्नुभयो, म सहकारीबाट पीडित भएँ, सहकारीले पैसा दिन छाड्यो भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई?
खोइ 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 उता फ्यान एहे
कसरी थाहा भयो?
सर पहिल्यै अब यो के अरे पहिला नै थाहा भएको नि सर,
ल जानु,
त्यही त के भने उनीहरूले तपाईँ पैसा लिन जानु?
योभन्दा पहिले अब मेरो चाहिँ होइन, अब के भने अब यो बच्चा चाहिँ पेटमा थियो मेरो चाहिँ, अब 1 वर्ष पुगिसकेको थियो। अनि अब त्यो ब्याज आउने पैसा आउने उ त्यो थियो नि त सर। अनि त्यसपछि मैले चाहिँ अब म आउन सक्दिनँ, बच्चा पेटमा छ, अब गाह्रो छ, बहिनीलाई पठाइदिनु भन्दाखेरि होइन, उनीहरूले चाहिँ के भन्यो भने मैले चाहिँ अनि इन्सुरेन्स गर्नु पऱ्यो बच्चाको, पठाइदिनु भनेर भनेको। कहाँ इन्सुरेन्स गर्ने, के हो इन्सुरेन्स गर्ने, हामी त्यहीँ ल्याइदिन्छु नि त तपाईँलाई, बहिनीहरूलाई पठाउनु भन्दा हामीले ल्याएको सुरक्षित हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसो भनेपछि अनि पठाइदिनु भएन कि मलाई त्यतिखेर नि पैसाको खाँचो थियो।
ल ल भयो भयो, उ त्यो दादा हेर्नु, त्यो दादा
अनि पठाइदिनु नभएपछि अब होस् न त, अब 14%मा राखिदिन्छु हामी भन्नुभयो।
नुन गऱ्यो,
अनि त्यसो भए त बरु ब्याज आइरहन्छ भने होस्, अब त्यही अब अहिले आउनै सकिनँ, म त्यहाँ जानै सकिनँ, अब त्यहीँ होस् ब्याज आउँछ भनेर राखेको। राख्दाखेरि अब फेरि अर्को वर्ष अब ऊ जन्मिस्यो होइन सर, जन्म्यो, अब त्यहाँ लिन गएको त किन अब यस्तो भयो भनेर फोन गरेर आउन त आउँछ पर्खिनु न पर्खिनु भने मैले फोन गरेर यहाँ ल्याइदिनु न, म अब सानो बच्चा छ भन्दाखेरि उनीहरूले आउँछ पछि पछि भन्दा भन्दा अलि दिन भन्दा भन्दा ल्याइदिनु भएन।
उता जाने
अनि मेनुकाजी, जस्तो अहिले तपाईँको घर चाहिँ कसरी चलिरहेछ त अहिले?
घर त कसरी चल्ने हजुर,
तपाईँले काम पनि गरेको छैन भन्नुभयो, काम पनि पाइँदैन भन्नुभयो।
अब काम खोजे काम पाइँदैन सर। अनि अब के गर्नु, अब दाइको रुममा बसिरहेको छु। अब घरमा बसौँ भने अब सासू पनि छैन, ससुरा अब कामको लागि कहिले कता कहिले कता, अब कोही पनि छैन। अनि त्यही भएर सर अब अनि
उता
तपाईँको कुरा अब के हो, के हुनु पर्यो भन्ने हो तपाईँले?
के गर्नु,
अहिले अनसनमा तपाईँ पनि हुनुहुन्छ?
अनुसनमा भन्नाले नि सर अब सानो बालक बच्चा छ, अब लिएर दिनकै आउन त सकिँदैन, अब गाडी भाडा छैन, अब पैसा, अनि त्यही भएर नि अब के हो के हुनु
जाने जाने ऊ त्यो पर
चाडबाड आउँछ होला, मिठो खान मन लाग्छ होला बच्चालाई।
सर त्यति। हजुर बच्चाहरू अब हिँड्दा रुन्छ, बाटोमा पिर्छ सर, अब के गर्नु, आफूसँग पैसा हुँदैन यो खाने त्यो खाने भनेर।
अनि तपाईँले राज्यले के गर्नु पर्यो भन्ने चाहिँ तपाईँको चाहना हो?
राज्यहरूले अब होइन हामी यस्तो पीडित मान्छेहरूलाई अब हजुर अब उनीहरूले चाहिँ अब यसो अब भएको पैसा पनि अब फिर्ता दिनु पर्यो। अब त्यो फिर्ता दिएर पनि अब होइन यस्तो दुःख पीडितहरूलाई चाहिँ अलि हेरिदिएर अलि जागिर सागिर होइन बस्ने व्यवस्था मिलाइदियो भने हुन्थ्यो जस्तो लाग्छ। तर त्यो आफ्नो पैसा त पढ्न त सर एसएलसी दिएको हो,
कति क्लास पढ्नु भएको छ तपाईँले? एसएलसी पास हो?
एसएलसी दिएको, त्यसपछि कलेजतिर जब गऱ्यो, अनि त्यसपछि अनि टाइम भएन, पढेन सर।
ल, अब वीरेनजी, जस्तो तपाईँहरू अब पैसा सहकारीले ठग्यो भनेर आन्दोलनमा हुनुहुन्छ, सहकारीकोले पैसा ठगेछ, हामी ठगिएछौँ भन्ने चाहिँ तपाईँलाई कसरी कहिले थाहा भयो त यो कुरा चाहिँ?
यो कुरा चाहिँ जब पहिलो यो गौतम श्रीको चाहिँ समस्या आएको थियो त्यतिखेर चाहिँ हामीले अलिअलि सुइँको पाइयो, अब के अरे समस्या आउनु लाग्छ ठग्यौँ भनेर। अनि हामीले भन्यौँ त्यहाँ कलेक्टरहरूलाई भन्यौँ, ल यस्तो यस्तो आएछ, हामीलाई पैसा, हामीलाई त यस्तो समस्या आउनु लाग्छ, हामीलाई पैसा चाहियो भन्दाखेरि चाहिँ त्यस्तो होइन भन्यो क्या।
ल ऊ यहाँ बट्टाएर त्यसमा के छ खानेकुरा?
भन्दाखेरि यो भन्दाखेरि पछि लास्टमा हामी फस्यो, त्यसो भनेर हामी बस्यौँ। तर पछाडि चाहिँ अब 2-4 दिन पछाडि जाँदाखेरि त्यहाँ समस्या आइसकेको रहेछ। अनि हाम्रो पैसा चाहिँ
खास तपाईँहरूले ठगेको चाहिँ सञ्चालकहरूले हो?
सञ्चालकहरूले नै हो।
उनीहरू के पैसा बोकेर हिँडे कि उनीहरूले अरू ठाउँ लगानी गरे कि के भएर चाहिँ तपाईँहरू पीडित हुनुभयो त?
अब त्यस विषयमा त हामीलाई के थाहा हुन्छ र होइन, हामीले त अब पैसा राखेका हौँ, अब सञ्चालकले कहाँ लगानी गर्यो के गर्यो भने त यस विषयमा त हामीलाई थाहा छैन, हामीले राखेका हौँ।
उनीहरू के भन्छन् त पैसा लिन जाँदाखेरि?
अहिले हाम्रो यो हाम्रो वज्रयानको उसमा चाहिँ तपाईँ अहिले ऊ अहिले यो अदालतमा छ, ऊ अहिले 3 महिना, यो 3 महिनाको लागि पूर्वपक्षको लागि थुनामा छ। ऊभन्दा अगाडि पनि एकजना चाहिँ समातिएको थियो, तर यो के छ भने ऊ अब यो सबै यो ठगी छ क्या तपाईँको। अब अध्यक्ष एउटा बनाउने, अध्यक्ष एउटा नियुक्त गर्ने, भित्र पर्दा पछाडि बसेर उसले चलाउने होइन।
त्यो त कसले ठगेको छ?
अब त्यस्तै विषयमा ऊ अब अहिले अदालतमा छ, ऊ पनि अब मलाई केही पनि होइन, म केही मलाई म होइन, सम्बन्धित मान्छे होइन भन्छ। अहिले ऊ पूर्वपक्षमा अब अहिले अदालत जिल्ला अदालतमा यहीँ छ, पूर्वपक्षमा उसको मामला।
होइन, तपाईँहरूले पैसा त राख्नुहुन्छ, सहकारीबाट पीडित भयो भन्नुहुन्छ।
हजुर
जस्तो तपाईँहरूले राखेको पैसा स्वर्णलक्ष्मीको भनौँ अथवा सुमेरुको भनौँ अथवा अरू अरूका भनौँ, यो चाहिँ ग्यालेक्सी टिभीमा गएको रहेछ।
हजुर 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 हजुर
जीबी राई र रवि लामिछानेले टिभी खोल्नको लागि प्रयोग गरेका रहेछन् भन्ने कुरा त समाचार सुन्नु भएको छ नि।
हजुर हजुर।
के साँच्चीकै तपाईँहरूले राखेको पैसा त्यसरी त्यहाँ गएको हो?
अब हुनसक्छ, होइन भने त कहाँ गएको देखाउनु पऱ्यो।
तपाईँहरूले उजुरी दिनुभएको छ जीबी राईलाई?
हामीले उजुरी दिएका छौँ जीबी राईलाई अब हामीले सामूहिक दिएका छौँ।
जीबी राईलाई दिनुभएको छ? त्यो त को कसलाई दिनुभएको छ? जीबी राई, रवि लामिछानेलाई पनि दिनुभएको छ?
रवि लामिछाने त त्यसमा उजुरीमा छैन होला सायद होइन, तर जीबी राई अब त्यहाँ सबै त अरू 6-7 जना छन्, दिएका छौँ।
अनि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, माइतीघर मण्डलामा पनि अनसनमा बस्नुभयो तपाईँहरू, त्यो तिनकुनेमा पनि बस्नुभयो तपाईँहरू, अहिले शान्ति बाटिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर
आन्दोलनमा बस्दा बस्दै चाहिँ राजेन्द्र स्थापित बित्नुभयो, अघि मैले पृष्ठभूमिमा पनि भने, उहाँ बित्नुभयो, 1 करोड 30 लाख रुपियाँ उहाँको सहकारीमै थियो, 5 लाख रुपियाँ उपचार गर्ने रुपियाँ नभएर उहाँ बित्नुभयो भन्ने चाहिँ हामीले समाचारमा सुन्यौँ।
हजुर हजुर हजुर।
के हो वास्तवमा राजेन्द्र स्थापितको?
हो, उहाँ अब चाहिँ विगत उहाँ चाहिँ हामीसँगै आएर चाहिँ हामीसँगै चाहिँ धरनामा बस्ने, अनसन बस्ने गर्नुहुन्थ्यो 7, 8, 9 दिन अगाडिसम्म। उहाँको चाहिँ ब्रेन ह्यामरेजको चाहिँ समस्या रहेछ। उहाँले चाहिँ 4 दिन त्यो बित्नुभन्दा अगाडि 4 दिन चाहिँ बिर्सोलमा भर्ना गरेको रहेछ। अनि डक्टरले चाहिँ त्यो अपरेसन गर्नुपर्छ, यसमा चाहिँ 5 लाख रुपियाँ चाहिन्छ भनेर चाहिँ भनेको रहेछ है उहाँ त्यो सम्बन्धित उहाँको श्रीमतीलाई। अनि मेन कुरा त्यही 5 लाख रुपियाँ चाहिँ अब जम्मा नभएकै कारणले चाहिँ उहाँको चाहिँ मृत्यु भएको भन्ने कुराहरू चाहिँ बुझिन्छ क्या। किनभने अनसनमा बस्दा होइन, उहाँ अनसन बस्दा आउनुहुन्थ्यो, तर त्योभन्दा अगाडि उहाँ चाहिँ अब घरबाट अनसनमा बस्दा उहाँ हामीसँगै हुनुहुन्थ्यो क्या, हामीसँग सहभागी हुनुहुन्थ्यो, आइरहनुहुन्थ्यो।
अनसनमा बस्दा बस्दै बित्नुभयो?
र उहाँ चाहिँ 4-5 दिन अगाडि चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटलमा भर्ना गर्नुभएछ। हाम्रो अध्यक्षज्यू चाहिँ बारम्बार गएर भेटिरहनुहुन्थ्यो उहाँसँग। त्यही 5 लाख रुपियाँ जम्मा गर्न नपाएको कारणले चाहिँ उहाँको अपरेसन रोकिएको भन्ने कुरा चाहिँ बुझिन्छ क्या।
त्यही कारण उहाँको मृत्यु भयो।
हजुर, उहाँ चाहिँ अब डक्टरले 5 लाख रुपियाँ मागेको रहेछ उहाँको श्रीमतीको कुरा सुन्दाखेरि। अब उहाँसँग पैसा छ, नभएको होइन, 1 करोड 36 लाख रुपियाँ उहाँसँग पैसा छ, सरकारले ठगेको छ, पैसा दिएको छैन।
सहकारीले ठगेको छ।
अब त्यो 1 करोड 36 लाख पैसा उहाँको हुँदा हुँदै पनि उहाँले 5 लाख रुपियाँ जम्मा गर्न नपाएकै कारणले उहाँको चाहिँ मृत्यु भएको छ क्या। सरकारले यो विषयमा सरकारले चाहिँ बोलेको छैन। सर अहिले अब उहाँ चाहिँ धरनास्थलमै उहाँको श्रीमती दात्री बज्राचार्य चाहिँ धरनास्थलमै अहिले उहाँ क्रियाकर्म गर्दै हुनुहुन्छ। आज 4 दिन 5 दिन भइसक्यो होला, तैपनि अहिलेसम्म कुनै पनि सम्बन्धित निकायले आएर चाहिँ केही कुरा भएको छैन। यो के गर्ने, न्यायको विषयमा केही कुरा भएको छैन। उहाँलाई छिटोभन्दा छिटो अब सम्पूर्ण बचतकर्ताहरूले त्यसरी नै त्यो त एउटा प्रतिनिधि पात्र मात्रै हो, त्यो सबैको समस्या। त्योभन्दा अगाडि धेरैजना मान्छेहरू बितिरहेछन्। यो उपचार नभएको कारणले गर्दाखेरि, पैसा हुँदाहुँदै पनि उपचार गर्न नभएको कारणले चाहिँ अरू पनि साथीहरू बित्नु भएको छ होइन। त्यो उहाँ त अब एउटा प्रतिनिधि मात्रै हुनुहुन्छ होइन। तर यो चाहिँ सरकारले छिटो भन्दा किन सुने आएन सरकारले?
यो सरकारले सम्बोधन गर्ने हो कि सहकारी सञ्चालकहरूले सम्बोधन गर्ने हो? यो त सरकारले ठगे होइन नि।
अब सरकारले चाहिँ सरकार त जिम्मेवार छ नि त। 6% ट्याक्स हामी बचतकर्ताहरूलाई पनि ल्याएको छ, सहकारीहरूसँग पनि उनीहरूले ट्याक्स त लिएकै होला। अनि उसले सरकारले बेलामा चाहिँ अनुगमन गरिदिए भए समस्या पनि आउँदैन थियो। सरकारको त यसमा त जिम्मेवार हुनैपर्छ।
तपाईँहरूको सरकारसँग हो माग?
सरकारले हाम्रो पैसा चाहिँ दिलाइदिनु पर्यो भन्ने हाम्रो माग हो। सरकारको पैसाबाट माग हामीले माग्यो होइन कि सरकारले हाम्रो पैसा दिलाइदियोस्। सम्बन्धित सहकारीहरूको जायज यथाबाट चाहिँ उहाँहरूले सरकारले।
होइन, तपाईँले भनेको कुरा ठिक छ, सहकारी सञ्चालकहरू भागेका छन्।
हजुर
अब सरकारमै अब रवि लामिछाने गृहमन्त्री हुनुभयो, उहाँमाथि सहकारी ठगीको आरोप लाग्यो।
हजुर
अब सरकारले कसरी गर्न सक्छ भन्नु त? एउटा संसदीय समिति बनाएको छ सहकारीको विषयमा, जेलमा बसेका सहकारी ठग भनिएकाहरूलाई पनि ल्याएर बयान गराइरहेछ।
हजुर।
अब यसअघि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अथवा प्रचण्ड सरकार हुँदाखेरि सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने, उनीहरूको जायज यथा बेचेर भए पनि भनेर सरकारले निर्णय गरेको छ। तपाईँले पाउने कुरा त सरकारले गरिरहेछ त, गरेको छैन र त्यसरी पाउनुहुन्न?
खोइ के गरे, केही गरे सरकारले? एउटा नाम मात्रै एउटा के अरे यो आयोग बनाएको छन्, दुनियाँभरको यो बनाएको छन्, केही पनि यसबाट केही कुरा हामीले राहत पाएको छैनौँ। हाम्रो कुनै कुरा पनि सुनवाई भएको छैन। अब हामी कहाँ आएर हामी त्यो धरना स्थलमा आएर बुझ्नु पऱ्यो नि त पीडितको व्यथा, पीडित भनेर त
त्यहाँ तपाईँले कुटाइ पनि खाएको हो धरना स्थलमा?
धरना स्थलमा होइन, हामी जब आवाज उठाउँदाखेरि कुटाइ पनि खान्छौँ। अब खाछ, खाइएछ। कतिपय साथीहरू अब अध्यक्षज्यू नै घाइते हुनुभयो होइन, हाम्रो कुशलव केसीज्यू
को हुनुहुन्छ अध्यक्ष? उहाँ त सञ्चारकर्मी पनि हो क्यारे?
सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ अब सञ्चारकर्मीमा हिँड्नु हुँदा हुँदै हामी सबै अब यही पीडितहरू सहकारीकै पीडाहरूको गर्दा गर्दै चाहिँ उहाँ चाहिँ आफै पीडित हुनुभयो क्या होइन। उहाँ आफै पीडित हुनु, हाम्रो आवाज, हामी पीडितहरूको आवाजको बुलन्द गर्दा गर्दै उहाँ आफै पीडित हुनुभएको छ। उहाँ हुन त सञ्चारकर्मी हो, हामी पीडितहरूको लागि नै उहाँ लड्नु भएको छ।
अनि तपाईँको लगभग 30-35 लाख रुपियाँ सहकारीले ठगेको छ।
हजुर हजुर।
अहिले काम तपाईँको ठप्प हो?
काम ठप्पै छ अहिले, काम केही पनि छैन अहिले। अब अहिले फेरि एउटा साथीहरूसँग यसो देखिँदैन नि त, पीडा त भित्र हुन्छ नि, हेर्दाखेरि पीडा देखिँदैन, भित्र त कति पीडा छ भने त हुन्छ होइन।
तपाईँलाई त मोटो घाटो पनि हुनुहुन्छ, तपाईँको त कुनै पीडै छैन।
त्यो अब अहिले फेरि
जस्तो उहाँहरू दुईजना, अब उहाँ त झन् बस्नै नसक्ने स्थितिमा बच्चाले बस्न नदिएर निस्किनुपर्ने अवस्था भयो होइन?
हजुर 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 हजुर।
उहाँहरूको जस्तो रुवाबासी त तपाईँको छैन नि, कि मुटु ठुलो भएर लोग्ने मान्छे भएर नरुनु भयो कि?
त्यो सायद अब त्यो पनि हुनसक्ला, कसैले देखाउने, कसैले अभिव्यक्त गर्न सक्छ, कसैले व्यक्त गर्न सक्दैन।
मन त रोगै छ।
पीडा अब होइन, पीडा त सबैमा भइहाल्छ नि। त्यो अहिले चाहिँ यो
अब तपाईँहरूको माग भनेको सरकारले सम्बोधन गर्नु पर्यो।
सरकारले छिटो समाधान गर्नु पर्यो यस विषयमा, सहकारी पीडितहरूको लागि चाहिँ छिटो समाधान गर्नु पर्यो।
देशभरि कति सहकारी छन्, कति रुपियाँ ठगिएको छ, कतिको चाहिँ बर्बाद पारिएको छ, सबै कुरा सरकारले क्षतिपूर्ति दिएर सम्हाल्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो होइन नि, सरकारले सरकारको धुटीबाट हामीले माया होइन नि त, सरकारले दियोस् अहिले राहत स्वरूप होइन। अनि जति यिनीहरूको त छन् नि सम्पत्तिहरू, यिनीहरूको सम्पत्ति ठगहरूका, यिनी सञ्चालकहरूको सम्पत्ति सरकारले अलिक आफ्नो उसमा नियन्त्रणमा ल्याओस्, अनि त्यहाँबाट आफ्नो सरकारले चाहिँ आफ्नो परिपूर्ति गरोस्। अहिले तत्काल चाहिँ अब मेन कुरा त जुन चाहिँ सरकारले हामीहरूसँग जुन चाहिँ सम्झौता गर्यो त्यो सम्झौता चाहिँ कार्यान्वयन होस् के। त्यो सम्झौता कार्यान्वयन हुने बित्तिकै गर्यो नि, पहिलो सम्झौता गर्यो हाम्रो यो रञ्जिता श्रेष्ठज्यू, रञ्जिता श्रेष्ठज्यू आउनुभयो, उहाँले सम्झौता 7 बुँदे 8 बुँदे सम्झौता गर्नुभयो।
तपाईँहरूसँग सम्झौता पनि भइसकेको छ?
अनि पछाडिको कलमा फेरि यो हाम्रो बलराम अधिकारीज्यू पनि आएर सम्झौता गर्नुभयो, 8 बुँदे 7 बुँदे सम्झौता गर्नुभयो। त्यो सम्झौता मात्रै भयो, कुनै पनि त्यो कागजमा मात्रै लेखाइ भयो, कार्यान्वयन भएन। त्यो कार्यान्वयन भइदियो भए त काम सुरु हुन्, काम कुरो चल्थ्यो, हुन्थ्यो, अगाडि बढ्थ्यो।
सम्झौता चाहिँ के भएको छ भन्नु त?
सम्झौता अब सम्झौता त त्यो पत्र लिएर आएन उहाँ कि अब त्यो 7-8 बुँदे सम्झौता छ, त्यो अब तपाईँहरूलाई उपलब्ध गराउनुबाट अलि ल्याएको छैन छ।
जो सरकारसँग पटक पटक सम्झौता भयो, सरकारले धोका दियो।
हजुर हजुर।
अब मेनकाजी, अब तपाईँले आफ्नो पीडा राखिसक्नुभयो, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, गर्ने काम गर्ने ठाउँ छैन।
हजुर
तपाईँको सरकारसँग माग चाहिँ तपाईँलाई रोजगारी दियोस् भन्ने हो कि सरकारले तपाईँको सहकारीको पैसा सञ्चालकहरूबाट फिर्ता ल्याएर तपाईँलाई दियोस् भन्ने कुरा हो?
हजुर, त्यो पैसा पनि फिर्ता दियोस् होइन सर। अनि अब उनीहरूले सक्यो भने रोजगारी पनि दियो भने झन् राम्रो हुन्थ्यो सर। अब किनभने अब कमाउने ठाउँ अब सानो बच्चा छ भनेर कसैले काम दिँदैन सर। अनि के गर्नु, अनि आफ्नो बच्चा छ, दुई दुईवटा बच्चा छ, अब बाटोमा हिँड्दा पनि रुन्छ पिट्छ, यो खाने त्यो खाने भन्छ। आफूसँग काम नभएपछि कसरी ल्याएर कमाएर दिने मान्छे छैन।
तपाईँ जस्तो सहकारी पीडित त थुप्रो थुप्रो छन्, अनि सरकारले कतिजनालाई सम्बोधन गर्न सक्ला हेर्नुहोस् त।
भए पनि त सर अब यस
कमजोरी त तपाईँहरूको पनि भयो नि, सहकारीलाई विश्वास गरेर तपाईँहरूले विश्वास मानेर पैसा राख्नुभयो, त्यहाँनिर त कमजोरी त भयो नि होइन?
अब उनीहरूले पनि त सर अब हामी दिन्छु यसरी ब्याज बढ्छ भनेर उनीहरूले त्यस्तो गरेर अब मेरो त एटिएममा भएको पैसा झिकेर झन् ब्याज बढ्छ भनेर त्यसरी राख्यो सर। त्यसरी राख्दाखेरि उनीहरूले अब नदिएर होइन, अब अहिले यस्तो दुःख पर्दाखेरि अब दिँदैन भने अब त्यस्तो सरकारलाई के भन्नु अब सर।
अनि आफ्ना आफन्त हुनुहुन्छ होला, उहाँहरूसँग बसेर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ कि अरू के छ त?
अब आफन्त भन्नाले त अब कहाँ बस्नु जानु सर, अब त्यही एउटा दाइकोमा बस्छु होइन, अब दाइकोमा बसिरहेको छु अब सधैँभरि हजुर।
दाइकोमा कहिलेसम्म श्रीमान गुमाउनु भयो, सासू गुमाउनु भयो, पैसा गुमाउनु भयो, अब सम्पत्ति त होला नि, जग्गा जमिन त होला नि गाउँमा, कहाँ हो तपाईँको?
हजुर
नुवाकोटमा होइन?
जग्गा जमिन भन्नाले सर अब त्यही अब सुक्खा बारीहरू छ, अब त्यही पनि अब सर गरेर हजुर गरेर अब गरेर खाना नि अब म रोगी छु होइन, पहिल्यैदेखि अब बुढोले नै अब यतै राख्छु भनेर अब बिहे गर्यो, अहिले लास्टमा बुढोले नै यस्तो गरिदियो सर।
अब सहरमा बस्न बानी परिसक्यो, अनि तपाईँहरूले त्यहाँ जानु पनि त सही।
बालकको दुईवटा बालबच्चा छ, अब काम के गर्नु सर।
बुढो त आफै बितेर गइसकेपछि उसले के उहाँले गरे त होइन नि यो।
उहाँले गरेको त होइन, भए पनि त सर अनि बालक बच्चा छ, यसो काम भएदेखि होइन बच्चाहरूलाई के गरी पढाउनु हुन्थ्यो। यस्तो एउटालाई त स्कुल हालेको छ सर, अब उसलाई स्कुल हालेको छैन, उसलाई नि स्कुल हाल्ने बेला भइसक्यो, अब कसरी पढाउने के गर्ने गाह्रो भइरहेछ सर।
अनि कसरी चलाउनु भएको छ त बच्चालाई? स्कुलको फी कहाँबाट तिर्नु भएको छ, आफ्नो लाउने खानेकुरा कहाँबाट जो गर्नु भएको छ, कसरी चलेको छ त? तपाईँको पैसा त सबै सहकारीमा छ।
अनि त्यो छोरीलाई त सर अब सरहरूले नै एकजना सरले नै होइन छोरीलाई चाहिँ अब फ्री नै गरिदिनु भएको छ। मेरो बुढोको अब लास उठाउन नसक्दा उहाँ सरले चाहिँ धेरै नै अब सहयोग गर्नुभएको थियो, त्यही सरले चाहिँ अनि छोरीको लागि चाहिँ गरिदिनु भएको छ।
तपाईँको बुढाको दाजुभाइ अरू कोही हुनुहुन्न आफन्तहरू?
आफन्तहरू त छन् तर दाइहरू अब सबैजना अब आआफ्नो ठाउँमा हुन्छ नि त सर, अनि के गर्नु सर अब यस्तै त हो नि अब।
हेर्दैनन्? हेर्नुहोस् त वीरेन सर, यस्तो पीडा छ होइन, तपाईँहरूको अध्यक्षले नेतृत्व गरेर आन्दोलनमा बस्नु भएको छ, तपाईँहरूको निकास होला जस्तो लाग्छ, न्याय पाइला जस्तो लाग्छ तपाईँलाई? अब चाडबाडको मुखमा छौँ, हेर्नुहोस्, नेपालीहरूका चाडबाड भनेका अब सुरु भइसके। उहाँले भन्नुभयो नि बच्चासँग बाहिर हिँड्दा बच्चाले केही किन्देल भन्दा पनि म किनिदिन सक्ने अवस्था छैन। के गर्ने हेर्नुहोस् त, कसरी अब समाधान गर्ने त?
अब यसको समाधान सरकारले नै हो। सरकारले छिटो अब नसुन्यो भने सरकारले अब हामी सक्दैनौँ भनेर भन्नु पऱ्यो नि त।
सरकार त सुन्दै सुन्दैन त, तपाईँहरू के गर्नुहुन्छ त?
हामी गर्छौँ हाम्रो हिसाबबाट, हामी जनकारबाही गर्नु पऱ्यो। अब हेर्नु पऱ्यो नि त। अब घर हेर्छौँ आफ्नो, अब आफूले त बल्ल बल्ल त्यो जम्मा गरेर पसिना बगाएर, खुनको सट्टा पसिना बगाएर जम्मा गरेको पैसा हो। हामी त छोड्दैनौँ त्यो त, हामी कुनै हालत पनि छोड्दैनौँ, कुनै हालत पनि हामी छोड्दैनौँ। सरकारले मिलाइदियोस्, सरकारले मिलाउन सक्दैन भनेदेखि हामी कुनै हालत पनि छोड्दैनौँ।
सरकारले प्रयास गरिरहेछ, समिति बनाएको छ, सहकारी।
त्यही त सरकारले छिटो गरिदियोस्, हाम्रो माग त्यही नै हो। सरकारले हामीलाई छिटो राहत दियोस्, छिटो हाम्रो आवाजलाई सुनिदियोस्, यो समस्याहरू समाधान गरिदियोस्। हामी त छोड्नेवाला छैन। हामी अब कसरी हुन्छ, हामी चाहिँ अब आफ्नो पैसा फिर्ता लिनलाई सरकारले यदि सक्दैन भनेदेखि हामी आफ्नो हिसाबले गर्छौँ।
ल अब म अन्तिममा छु, तपाईँहरूको पीडा धेरै सुनियो होइन, योभन्दा पीडा त अरू के होला र नेपाली जनतालाई?
हजुर
अब उहाँहरू त्यो बच्चासँग एकजना त बिचरा हाम्रो सुशीलाजी त बच्चाले त्यहाँ बस्नै नदिएर उठेर हिँडिसक्नुभयो। अब के गर्ने त तपाईँहरूले? सरकार अथवा अहिले त केपी ओली प्रधानमन्त्रीको रूपमा आउनु भएको छ, सबैको कुरा समस्या समाधान गर्छु भन्नुभएको छ। आज चौतर्फी समस्या छ, उखु किसानले पैसा पाएको छैन, सहकारी पीडितले न्याय पाएको छैन, तपाईँको ठेकदारले पैसा पाएको छैन, दुध किसानले पैसा पाएको छैन।
फाल्दिउ उता हेर।
तपाईँहरू के भन्न चाहनुहुन्छ सरकारलाई, सहकारी मन्त्रीलाई, केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
त्यही त। अब अहिले चाहिँ अब सरकारले छिटोभन्दा छिटो चाहिँ यो सम्बोधन मागहरू सम्बोधन गरोस्, समस्याहरू समाधान गरोस् होइन। यदि गर्न सक्दैन भनेदेखि अब राजीनामा दियोस्। किन अब गर्न नसक्ने भए किन सरकारमा बस्ने? जस्तै अब सहकारी मन्त्री अहिले बलराम अधिकारीज्यू, उहाँ अब के गर्नु पऱ्यो, नगर्ने भए राजीनामा दिनु पऱ्यो क्या। उहाँ त्यो कुर्सीमा बसिराख्ने अधिकार छैन उहाँलाई। यत्रो पीडित मरिरहेछ, पीडितहरू अहिले यस्तो अवस्थामा, दयनीय अवस्थामा हेरेर मर्ने अवस्थामा पुगेछ। पैसा हुँदाहुँदै पनि उहाँले आफ्नो उपचार गर्न सक्नुभएको छैन। बलराम अधिकारी जो सहकारी मन्त्री, उहाँ चाहिँ के सुनेर के हेरेर बस्नु भएको छ? यो समस्याहरू समाधान गर्नु पर्यो। उहाँ गर्नुहुन्न भनेदेखि तुरन्त राजीनामा दिनु पर्यो। हाम्रो माग यही छ।
तपाईँ के भन्नुहुन्छ मेनकाजी?
हजुर सर।
अन्तिममा केही भन्नु छ तपाईँले आफ्नो पीडा?
के भन्नु सर, अब आफू त यहीँ बालबच्चा छ सर, अब मेरो चाहिँ पैसा फिर्ता पाउनु पर्यो भन्नु त्यही त हो नि सर।
सरकारले के गर्नु पर्यो?
सरकारले पैसा फिर्ता गरिदिनु पर्यो, त्यही भए पनि अलिअलि हुन्थ्यो। अब होइन बच्चा छ सर, बिजोग छ, यस्तो दुखीलाई हेर्नु पर्यो भन्न चाहन्छु सर।
यस्तो बच्चाहरू छ होइन? ठिक छ, हामीले पनि यो प्रयास गरेका छौँ, तपाईँहरूको सुनवाई होस्, तपाईँहरूको पीडा तपाईँले भनिहाल्नुभयो, तपाईँ कसैले आँसु छोडेर हुन्छ, कसैले लुकाउन सक्छ, तपाईँले लुकाउनु भएको छ, तपाईँ आफै पीडित हुनुहुन्छ, उहाँहरू पीडित हुनुहुन्छ, सारा नेपालै पीडित छ, पीडाको अवस्थामा छ।
त्यो हजुर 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 हजुर
तपाईँले चाँडो न्याय पाउनुहोस्, तपाईँको न्यायको लागि हामी पनि अनुरोध गर्छौँ।
हजुर।
हस्, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। सुशीलाजी त अब बिचमै उठेर जाने स्थिति आयो।
हस् हस् बच्चाले हस्।
हस् हस् हस्।